एकाएक नायक पल शाह बारे आयो खुशीको खबर। थुनछेक बहसका लागि अभिनेता पल शाह नवलपुरमा। पल शाहको सम्बन्धमा उच्च अदालत पोखराले यस्तो भन्यो। दर्शकबिन, पल शाह प्रकरणमा कसले न्याय पाए हुन्थ्यो जस्तो लाग्छ, को दोषी छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र तपाईहरूले हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, रिपोर्ट सुरु गर्नु अघि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। र अब लागौं रिपोर्ट विस्तारमा। एक नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको थुनछेक बहस आज बुधबार हुँदैछ। जिल्ला अदालत नवलपुरमा आज शाह विरुद्धको मुद्दामा थुनछेक बहस हुन लागेको हो। यसका लागि मंगलबारै शाहलाई तनहुँ हिरासतबाट नवलपुर लगिएको थियो। शाह विरुद्ध तनहुँ र नवलपुर जिल्ला अदालतमा जबरजस्तीकरणी मुद्दा दर्ता भएको छ। मंगलबार नवलपुरका जिल्ला न्यायाधीश अर्जुन अधिकारीको इजालसले पलको बयान लिएको थियो। आज नवलपुरमा सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुने र पछि शाहको तर्फबाट 9 जना वकिलहरूले बहस गर्ने तयारी गरेका छन्। हिजो अधिकारीको इजालसले नै बयान लिएका कारण थुनछेक बहस पनि उनकै इजालसले गर्ने नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले जानकारी दिए। नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा शाह विरुद्ध नवलपुरमा चैत 3 गते जबरजस्ती करणी मुद्दा दायर भएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 र 2 अनुसार कसुर गरेको दावी गर्दै शाह विरुद्ध नवलपुर र तनहुँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो।